आजको डिजिटल युगमा हामी स्मार्टफोन, ल्यापटप, ट्याब्लेट र स्मार्ट होम उपकरणहरूको दैनिक प्रयोग गर्दछौँ। यी उपकरणहरूले हाम्रो जीवन सजिलो बनाउँछन् र हाम्रा कामहरू छिटो सम्पन्न गराउँछन्। तर डिजिटल उपकरणहरू प्रयोग गर्दा हाम्रो व्यक्तिगत जानकारी र डेटा जोखिममा पर्न सक्छ। साइबर अपराध, फिसिङ, र्यानसमवेयर र ह्याकिङ जस्ता घटनाहरू लगातार बढ्दै गइरहेका छन्। त्यसैले सबै उपकरण प्रयोगकर्ताहरूले केही महत्त्वपूर्ण साइबर सुरक्षा उपायहरू अपनाउनु अति आवश्यक छ। सबैभन्दा पहिलो उपाय भनेको बलियो र अनौठो पासवर्ड प्रयोग गर्नु हो। कमजोर पासवर्ड जस्तै 12345, Nepal@123 वा पासपोर्ट जस्ता अथवा कुनै व्यक्तिको नामबाट राखेका पासवर्ड सजिलै चोरी हुन सक्छ र ह्याकरहरूले तपाईँको खाता सजिलै पहुँच गर्न सक्छन्। पासवर्ड बनाउँदा अप्पर केस र लोअर केस लेटर, नम्बर्स र स्पेसल क्यारेक्टर मिसाएर सुरक्षित पासवर्ड बनाउनु आवश्यक छ। पासवर्ड म्यानेजर जस्तै बिटवार्डेन वा वान पासवर्ड प्रयोग गरेर तपाईँ सुरक्षित र अनौठा पासवर्ड तयार गर्न सक्नुहुन्छ। दोस्रो महत्त्वपूर्ण उपाय हो टु फ्याक्टर अथेन्टिकेसन। 2FA ले तपाईँको खातामा थप सुरक्षा प्रदान गर्छ। यदि पासवर्ड चोरी भए पनि 2FA अनधिकृत पहुँच रोक्छ। जिमेल, ब्याङ्किङ एप र सामाजिक सञ्जाल प्लेटफर्महरूले 2FA समर्थन गर्छन्। तपाईँले SMS code वा अथेन्टिकेटर एप प्रयोग गरेर आफ्नो खाता अझ सुरक्षित बनाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को उपाय भनेको चाहिँ सफ्टवेयर नियमित रूपमा अपडेट गर्नु हो। पुरानो सफ्टवेयर ह्याकरहरूको प्रमुख लक्ष्य बन्छ। त्यसैले तपाईँले आफ्नो अपरेटिङ सिस्टम, त्यस्तै गरी ब्राउजर, एप्लिकेसन र एन्टिभाइरस सफ्टवेयर नियमित रूपमा अपडेट गरिरहनु आवश्यक छ। अटोमेटिक अपडेट सक्षम राख्नु सरल र प्रभावकारी उपाय हो, जसले तपाईँले क्रिटिकल सेक्युरिटी प्याच नछुटाउनुहोस् भन्ने सुनिश्चित गर्छ। सार्वजनिक वाइफाई प्रयोग गर्दा पनि धेरै सावधानी रहनुपर्छ। सार्वजनिक नेटवर्कहरू असुरक्षित हुन सक्छन् र ह्याकरहरूले तपाईँको डेटा चोर्न सक्छन्। यस अवस्थामा VPN प्रयोग गर्दा तपाईँको ब्राउजिङ डेटा सुरक्षित र इन्क्रिप्टेड हुन्छ। त्यस्तै गरी फिसिङ प्रयासहरूबाट पनि जोगिनुपर्छ। फिसिङ भनेको ह्याकरले नक्कली इमेल वा सन्देश पठाएर तपाईँको व्यक्तिगत जानकारी चोर्ने, धोकाधडी गर्ने एउटा क्रियाकलाप हो। असामान्य सेन्डर अनि त्यस्तै गरी जेनेरिक ग्रेटिङ वा तत्काल क्लिक गर्न आग्रह गर्ने अनुरोध फिसिङको सङ्केत हुन सक्छ। यस्तो सन्देशमा संवेदनशील जानकारी नदिनुहोला र लिङ्क भेरिफाई गर्नुहोस् र बल्ल क्लिक गर्नुहोस्। डेटा हराउने सम्भावना पनि सधैँ रहन्छ। सफ्टवेयर फेल, मालवेयर वा गल्तीले तपाईँको महत्त्वपूर्ण फाइल हराउन सक्छन्। त्यसैले डेटा नियमित रूपमा ब्याकअप गर्नु आवश्यक छ। तपाईँले एक्सटर्नल हार्ड ड्राइभ वा क्लाउड स्टोरेज जस्तै गुगल ड्राइभ वा ड्रपबक्स प्रयोग गरेर फाइल सुरक्षित राख्न सक्नुहुनेछ। साइबर सुरक्षा केवल डिजिटल नभई भौतिक सुरक्षा पनि महत्त्वपूर्ण छ। उपकरणमा पिन, पासवर्ड वा बायोमेट्रिक अथेन्टिकेसन राख्नुहोस् र सार्वजनिक स्थानमा उपकरण छोडेर नजानुहोस्। अन्त्यमा विश्वसनीय एन्टिभाइरस र एन्टी मालवेयर सफ्टवेयर प्रयोग गर्नुहोस्। कास्पेरस्काई, नर्थन वा बिट डिफेन्डर जस्ता सफ्टवेयरले तपाईँको उपकरणलाई मालवेयर, र्यानसमवेयर र फिसिङबाट बचाउँछ। सफ्टवेयर अपडेट राख्नु यसको प्रभावकारिता सुनिश्चित गर्छ। साइबर सुरक्षा केवल IT विशेषज्ञको जिम्मेवारी मात्र होइन, हरेक व्यक्तिका लागि आवश्यक छ। यी उपकरणहरू अपनाउँदा तपाईँ आफ्नो व्यक्तिगत, वित्तीय र संवेदनशील डाटा सुरक्षित राख्न सक्नुहुनेछ। बलियो password plus 2FA, software update, सावधानीपूर्वक वाइफाई र इमेल प्रयोग, डेटा ब्याकअप र भौतिक सुरक्षा जस्ता साना साना प्रिकसनहरूले तपाईँको डिजिटल जीवनलाई सुरक्षित बनाउन ठुलो भूमिका खेल्छ। आफू पनि बचौँ, अरूलाई पनि ठुलो क्षति हुनबाट बचाऊ। हस् त, धन्यवाद। आजको लागि यति नै।